नमस्ते यहाँहरू सबैजनालाई। आजको भिडियोमा हामी कक्षा 10 र कक्षा 11 को ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, यसलाई सर्टमा बिआरएस भन्छ, बिआरएस भन्ने च्याप्टरको बारेमा केही डिस्कसन गरेर यसको एउटा न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही बुझ्नु भएन भनेदेखि कमेन्ट गर्नुहोला। ल सुरु गरौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, नामले नै क्लियर छ, reconciliation statement, bank reconciliation statement. Bank भनेको ब्याङ्क भइगयो, स्टेटमेन्ट भनेको विवरण र रिकन्सिलिएसन भनेको रिकन्साइल, रिकन्सिलिएसनको मिनिङ भनेको मिलाउनु भन्ने हुन्छ। ब्याङ्कको हिसाबलाई मिलाउने, ब्याङ्कसँगको हिसाबलाई मिलाउने भन्न खोजेको यसको अर्थ। यसको अर्थ के हो भनेदेखि एउटा ब्याङ्कको र ब्याङ्कको स्टेटमेन्ट र एउटा बिजनेसले राखेको हिसाबलाई मिलाउने कामलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ। त्यो दुइटालाई मिलाउने काम गर्नुपर्छ यसमा हामीले। यसमा स्पेसली दुईवटा कुरा हुन्छ, एउटा क्यास बुक हुन्छ र एउटा पासबुक हुन्छ। Cash book it is prepare by business organization. कसले बनाउँछ यो? बिजनेस अर्गनाइजेसनले बनाउँछ क्यास बुक। र पासबुक कसले बनाउँछ? It is prepare by bank, ब्याङ्कले बनाउँछ। अब अहिलेको एज कस्तो छ भनेदेखि ब्याङ्किङ ट्रान्जेक्सन नगरेसम्म कुनै पनि बिजनेस टिक्न सक्दैन। ब्याङ्किङ ट्रान्जेक्सन नगरिकन कुनै पनि बिजनेसले आफ्नो बिजनेस कन्टिन्यू गर्नै सक्दैन। ब्याङ्किङ ट्रान्जेक्सनमा इन्भल्भ हुनैपर्छ। अब ब्याङ्किङ ट्रान्जेक्सनमा इन्भल्भ भइरहँदाखेरि बिजनेसले कहिले पनि टोटल्ली ब्याङ्ककै जिम्मा लाएर छोड्दैन। ब्याङ्किङ ट्रान्जेक्सन के गर्छ उसले पनि रेकर्ड राख्छ। कहीँबाट पैसा आयो भने उसले पनि खातामै पैसा आओस्, उसले के गर्छ, ल खातामा आयो भनेर प्लस गरेर राख्छ। खाताबाट पैसा गयो, कसैलाई चेक काटेर दिएको छ, चेक काटेर दिएको छ भने के गर्छ उसले? माइनस गर्छ, भनेको खाताबाट पैसा घट्यो भन्छ। मानौँ कुनै महिनाको फर्स्टमा 50,000 पैसा यो क्यास बुकले पासबुकले सो गर्छ र अरू कुनै डिफ्रेन्ट अमाउन्ट मानौँ 40,000 पैसा चाहिँ अर्को दुईवटा बुकमध्ये एउटा बुकले 50,000 अर्को बुकले 40,000 सो गर्छ भने हाम्रो कहाँनिर इरर भयो, कुन कुरा रेकर्ड गर्न छुट्यो या कुन कुरा डबल रेकर्ड भयो या कुन कुरा रेकर्ड भएन भन्ने कुरा चाहिँ हामी यसमा हेरेर त्यसलाई सुधार्ने काम, रेक्टिफाइन गर्ने काम, रिकन्साइल गर्ने काम, मिलाउने काम हामी यहाँ गर्छौँ। स्पेसली अब यहाँ के हुन्छ भने हामीलाई 5 मार्क्स क्वेसन सोध्छ। यो 5 मार्क्स क्वेसन सोद्धाखेरि यो दुईवटा बुकमध्ये एउटा बुकको ब्यालेन्स दिएको हुन्छ, either cash book or passbook, cash बुकको ब्यालेन्स या पासबुकको ब्यालेन्स दिएको हुन्छ। त्यसपछि हामीले के गर्नुपर्छ, केही ट्रान्जेक्सन दिएको हुन्छ जसले चाहिँ पासबुक र क्यासबुकको ब्यालेन्सलाई इफेक्ट गरेको हुन्छ। त्यो पासबुक र क्यासबुकको ब्यालेन्सलाई इफेक्ट गर्ने ती ट्रान्जेक्सनहरूलाई कुनै ट्रान्जेक्सनलाई त्यो दिएको गिभन ब्यालेन्समा एड गर्नुपर्ने हुन्छ र कुनै ट्रान्जेक्सनलाई त्यो गिभन ब्यालेन्सबाट लेस गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। हो त्यो एड लेस कसरी गर्ने, के गरी गर्ने भन्ने कुरा अब हामी एउटा न्युमेरिकल क्वेसन गरेर हेर्छौँ। ल सबभन्दा पहिला हजुरहरूलाई मैले स्क्रिनमा एउटा क्वेसन देखाइरहेको छु, त्यो क्वेसन एकचोटि राम्रोसँग हेर्नुहोस्। क्वेसनले के भनेको छ, फलोइङ इन्फर्मेसन is given भनेर भने यहाँ एदेखि एफसम्म ट्रान्जेक्सन दियो र लास्टमा के भने रिक्वायर्डमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भनेको छ। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने, सिधै क्वेसन सल्भ गर्नतिर लागौँ है। एउटा कुरा क्यास बुक भनेको बिजनेसले बनाउँछ र पासबुक भनेको ब्याङ्कले बनाउँछ भन्ने कुरा चाहिँ सम्झिरहनुहोस्, यो हामीलाई न्युमेरिकल गर्ने बेला पनि काम दिन्छ। ल माथि लेखौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर हेडिङ लेखौँ, bank reconciliation statement, bank reconciliation statement. अब यसको फर्मेट बनाऊ, particulars, amount, amount, details total गरे पनि हुन्छ। यहाँ राख्नुहोस् पर्टिकुलर्स, यहाँ पर्टिकुलर्स, यहाँ डिटेल्स या टोटल, डिटेल्स र टोटल दुइटैमा अमाउन्ट अमाउन्ट लेख्नु भए पनि हुन्छ। अमाउन्ट अमाउन्ट लेख्यो भने कुरा एउटै हो, डिटेल्स र टोटल लेख्यो भने कुरा एउटै हो। ल अब मैले अघि नै के भनेको थिएँ, हामीलाई जहिले पनि एउटा बुकको ब्यालेन्स क्वेसनमा गिभन हुन्छ, either cash book or passbook, एउटाको ब्यालेन्स दिएको हुन्छ। हामीलाई नम्बर एमा के भनेको छ, balance as balance double balance भएछ। यो balance as per cash book भने अब balance as per Cash book rupees 90,000। यसलाई सरक्क लेख्ने सुरुमै balance as per cash book। कहिलेकाहीँ ब्यालेन्स एज पर पासबुक भनेर दिन्छ, पासबुक भनेर दियो भने यसै गरी ब्यालेन्स एज पर पासबुक भनेर लेख्ने। त्यो सधैँ फर्स्टमै दिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ लास्टतिर पनि दिएको हुनसक्छ, कहिलेकाहीँ बिचतिर पनि दिएको हुन्छ, तर दिएको चाहिँ हुन्छ क्वेसनमा जहिले पनि। यसको अमाउन्ट छ 90,000। पछाडिको टोटल कोलममा यहाँ राख्ने 90,000। यहाँ अमाउन्ट अमाउन्ट पनि गर्न मिल्छ है हजुरहरूले, डिटेल्स र टोटल नगरेर अमाउन्ट अमाउन्ट गरेर पढ्नुभयो भने अमाउन्ट अमाउन्ट पनि गर्न मिल्छ। अब now we have to add some transactions and less some transaction। के ट्रान्जेक्सनलाई एड गर्नुपर्छ, के ट्रान्जेक्सनलाई लेस गर्नुपर्छ। त्यो ए नम्बरको त आइसक्यो यहाँ। अब BCDEF यो पाँचवटालाई कुनलाई एड गर्ने र कुनलाई लेस गर्ने, that is most important part। कुनलाई चाहिँ एड गर्ने र कुनलाई लेस गर्ने, त्यसको लागि म एउटा यहाँ सानो वर्किङ नोट गरेर देखाउँछु। सिबी भनेको क्यास बुक र पिबी भनेको पासबुक। सर्टमा लेखेँ मैले वर्किङ नोट, माथि वर्किङ नोट पनि भनेर लेखेँ। वर्किङ नोट, यो वर्किङ नोट सो गरिरहनु जरुरी छैन, सो गर्न पनि सक्नुहुन्छ, नगरे पनि यसले फरक पर्नेवाला छैन। ल, सिबी क्यास बुक, पिबी पासबुक। ल, सबैभन्दा पहिला नम्बर बीको ट्रान्जेक्सनले के भनेको छ, त्यो बीको ट्रान्जेक्सनलाई हेरौँ। बीको ट्रान्जेक्सनले के भनेको छ, cheque sent for collection rupees 10,000 but not credited by bank। Cheque sent for collection, कुनै कस्टमरबाट, हाम्रो बिजनेसले कुनै कस्टमरबाट एउटा चेक रिसिभ गरेको थियो। पहिला कन्टेक्स्ट के हो, कुन सिचुएसन छ त्यो सिचुएसन बुझ्नुहोस् है। एउटा कस्टमरले हामीलाई चेक दिएको थियो, त्यो चेकको पैसा सिधै ब्याङ्कमा जम्मा गर्न मिल्छ। ब्याङ्कमा क्यास मात्रै जम्मा गर्ने भन्ने हुँदैन, जुनसुकै ब्याङ्कको चेक पनि आफ्नो खाता भएको ब्याङ्कमा लगेर जम्मा गर्न मिल्छ। अब कस्टमरले दिएको चेकलाई अफिसमा राखिराख्दा त भएन, त्यसलाई के गर्नु पर्यो, ब्याङ्कमा डिपोजिट गर्न पठाउनु पर्यो। ब्याङ्कमा डिपोजिट गर्न पठाउने बेलामा त्यो बिजनेसबाट जसले पठाउँछ उसको एक्सपेक्टेसन के हुन्छ भने यो चेक ब्याङ्कमा जान्छ, ब्याङ्कमा गइसकेपछि मेरो ब्यालेन्स इन्क्रिज हुन्छ भनेर उसले के गर्छ, यो त बिजनेसले पठाउने चेक हो, क्यास बुकमा उसले के गर्छ, प्लस गर्छ। प्लस कति गर्छ, कति भनेको छ क्वेसनले, प्लस 10,000, प्लस 10,000 गरेर उसले पठायो, प्लस 10,000 गरेर पठायो, but that is not credited by bank। ब्याङ्कले क्रेडिट गरेन भनेको ब्याङ्कले त्यो चेकको पैसा जम्मा गरेन। फर इक्जाम्पल सिग्नेचर मिलेन होला, या खातामा ब्यालेन्स थिएन होला, या अरू जुनसुकै रिजनले होस् ब्याङ्कले त्यो पैसा खातामा जम्मा गरेन। अब ब्याङ्कले खातामा जम्मा गरेन भने there is no effect on passbook। पासबुकमा केही इफेक्ट हुन्छ? पासबुकमा केही पनि इफेक्ट हुँदैन। मात्रै के भयो, क्यासबुकमा प्लस 10,000 भयो, पासबुकमा इफेक्ट भएन। बीको ट्रान्जेक्सनले भएको यो क्यासबुक र पासबुकमा, क्यासबुकमा प्लस 10,000 मात्रै हो। ल अब हेर्नुहोस् नम्बर बीले के भन्यो, नम्बर बीको ट्रान्जेक्सनले के भनेको छ, बी हेर्नुहोस्। नम्बर बीले भनेको छ a customer directly deposited into the bank for rupees 18,000, 18,000 पैसा कस्टमरले सिधै खातामा जम्मा गरिदियो भनेको। कस्टमरले सिधै खातामा जम्मा गर्दाखेरि कसले कुन बुकमा इफेक्ट गर्छ त सम्झिनुहोस् त एकचोटि। कस्टमरसँग हाम्रो अकाउन्ट डिटेल पुरानै थियो, उसले ल्याएर सिधै खातामा पैसा जम्मा गरिदियो भनेपछि यसको मतलब पासबुकमा, पासबुक भनेको कसले चलाउँछ, ब्याङ्कले चलाउँछ। पासबुकमा के भयो, ब्यालेन्स बढ्यो। पासबुकमा के भयो, यो त बी नम्बर भयो, सी नम्बर प्लस 18,000, 18,000 के भयो, पासबुकमा प्लस भयो। अब त्यो ट्रान्जेक्सनको रेकर्ड भएन भनेर क्यासबुकमा रेकर्ड भएन भनेर भनिरहनु परेन। क्यासबुकमा रेकर्ड भएको भएदेखि त हामीलाई ब्याङ्क रिकन्सिलिएसन गर्नु पर्ने नै हुँदैन थियो। यही अमाउन्ट क्यासबुकमा अलरेडी रेकर्ड भएको भएदेखि त हिसाब मिल्थ्यो नि त, क्यासबुक र पासबुकको त्यो रिजनले गर्दा डिफ्रेन्ट हुँदैन थियो नि त। त्यो कुराको इन्फर्मेसन बिजनेसलाई भएन, बिजनेसलाई नभइसकेपछि त्यसको रेकर्ड बिजनेसले मेन्टेन गरेन भन्न खोजेको, यो बीको भयो। त्यसपछि नम्बर सीमा के भनेको छ हेर्नुहोस्, सरी यो सीको भयो। नम्बर डीमा अब debit side of the passbook has been undercast by rupees 500। ल हेर्नुहोस् कुरा बुझौँ है पहिला, अन्डरकास्ट र ओभरकास्ट। अन्डरकास्ट भनेको जति हुनुपर्ने त्योभन्दा कम अमाउन्ट या थोरै अमाउन्ट रेकर्ड भयो भने त्यसलाई भन्छ अन्डरकास्ट। फर इक्जाम्पल रेकर्ड हुनुपर्ने थियो 5,000, 2,000 मात्रै रेकर्ड गर्यो भने कतिले अन्डरकास्ट भयो, अन्डरकास्ट बाई 3,000 भन्न मिल्यो, 3,000 कमले रेकर्ड भयो भनेर भन्न मिल्यो।
अब हामीलाई अन्डरकास्ट भनेको के भन्छ क्वेसनले? पासबुकको डेबिट साइडमा अन्डरकास्ट भयो, थोरै रेकर्ड भयो। कति थोरै रेकर्ड भयो? 500 कम रेकर्ड भयो। जस्तै मानौ इक्जाम्पल लिउँ न, हुनुपर्ने 2000 थियो होला, 500 कम रेकर्ड भयो भनेपछि कति भयो? 1500 मात्र रेकर्ड भयो, 1500 मात्र रेकर्ड भयो, 500 के भयो? कम रेकर्ड भयो। अब हेर्नुहोस्, डेबिट साइड अफ पासबुक, यो पनि सम्झिनुहोस्। पासबुक यसमा डेबिट भनौँ भने माइनस, क्रेडिट भनौँ भने प्लस। अर्को क्यासबुक, क्यासबुकमा डेबिट भनौँ भने माइनस र क्रेडिट भनौँ भने, सरी, डेबिट भनौँ भने प्लस, क्रेडिट भनौँ भने माइनस। पासबुकमा डेबिट भनौँ भने माइनस, पासबुकमा क्रेडिट भनौँ भने प्लस, क्यासबुकमा डेबिट भन्यो भने प्लस, क्रेडिट भन्यो भने माइनस। ठ्याक्कै उल्टो हुन्छ पासबुक र क्यासबुकमा चाहिँ डेबिट र क्रेडिट। अब यसमा के भनेको छ? डेबिट साइड अफ पासबुक भनेपछि पासबुकको डेबिट साइड भनेपछि के रहेछ? माइनस रहेछ। भनेपछि के गर्नु पर्यो? पासबुकको डेबिट साइड भनेपछि यहाँ पनि माइनस, यहाँ पनि माइनस। यो अन्डरकास्टको केसमा है, अन्डरकास्टको केसमा सजिलो के हुन्छ भने एउटा अमाउन्ट एज्युम गर्ने हामीलाई सजिलो हुन्छ। जस्तै क्वेसनमा 500 दिएको छ, मानौँ एज्युम गरौँ कि त्योभन्दा अलिकति बढी अमाउन्ट एज्युम गरौँ, राउन्ड फिगर आउने 700 एज्युम गरौँ। ल, यसमा पनि माइनस 700 रेकर्ड हुनुपर्ने थियो, यसमा पनि माइनस 700 रेकर्ड हुनुपर्ने थियो, पर्ने थियो, तर के भयो? त्योभन्दा कम भयो, अन्डरकास्ट भयो। कति कम भयो? 500 कम भयो। 500 कम भयो भनेपछि केमा? पासबुकमा कम भएको हो। पासबुकमा कम भएको भनेपछि यसमा कति मात्रै भयो? 200 मात्रै भयो। 700 हुनुपर्ने 500 कम भयो भनेपछि कति भयो? 200 मात्रै भयो। यो भएको। अब अर्को नम्बरमा जाउँ, number E, bank charge debited in passbook only rupees 1000। ब्याङ्कको कुनै सर्भिस हामीले युटिलाइज गरेको थियो, जस्तै मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, अरू कुनै सर्भिस हामीले युज गरेको थियो, त्यो युज गरे बापत ब्याङ्कले के गर्यो? पैसा डिडक्ट गर्यो भनेको bank charge debited in passbook only भनेर भन्छ। Bank charge debited in passbook only 1000 भनेपछि पासबुकमा के भयो? माइनस 1000 भयो। 1000 के भयो? माइनस भयो। त्यसपछि अब अर्को के छ? नम्बर एफमा interest on overdraft debited by bank rupees 6000 but not recorded in cash book. Interest on overdraft, हामीले ब्याङ्कबाट ओभरड्राफ्ट फेसिलिटी, हाम्रो खातामा जति पैसा छ त्योभन्दा बढी पैसा निकाल्न मिल्ने, विथड्र गर्न मिल्ने फेसिलिटी हामीले लिएको थियो, त्यो बापत त्यसको त्यो बढी पैसा निकालेको ब्याङ्कले के गर्छ? इन्ट्रेस्ट चार्ज गर्छ। हो, त्यो इन्ट्रेस्टको पैसा खाताबाट काट्यो भनेको। खाताबाट काट्दा के हुन्छ? पासबुकमा माइनस 6000 हो, माइनस हो 6000 निकाल्यो। ल, भएको यही हो, पासबुक र क्यासबुकमा इफेक्ट गरेको यही हो। एउटा यो बिसिडी नम्बरको यो अन्डरकास्टवाला केसले अलिकति झुक्किनु होला। अन्डरकास्टवालामा क्वेसनमा सबभन्दा मेन कुरो, क्वेसनमा जति अमाउन्ट दिएको छ त्योभन्दा अलिकति बढी अमाउन्ट एज्युम गर्नुहोस्। मानौ क्वेसनमा 500 दियो भने, अहिले पनि हामीलाई 500 नै दिएको छ, अमाउन्ट जतिसुकै पनि एज्युम गर्न मिल्छ। 500 दियो भने मान्नुहोस् 1000, 2000, 2000 एज्युम गर्नुहोस्। 2000 एज्युम गरेर के गर्नुहोस्? दुवै साइडमा लेख्नुहोस्। अब यो माइनस हो कि प्लस हो भन्दा चाहिँ डेबिटेड र क्रेडिटेडले छुट्याउने। यसरी पासबुकमा डेबिटेड भन्यो भने माइनस, क्रेडिटेड भन्यो भने प्लस, क्यासबुकमा डेबिटेड भन्यो भने प्लस, क्रेडिटेड भन्यो भने माइनस भन्ने मात्रै डिफ्रेन्ट हो, तर साइन चाहिँ एउटै हुन्छ, माइनस नै हुन्छ। यता डेबिटेड भन्यो भने यता क्रेडिटेड हुन्छ भने चाहिँ, तर के हुन्छ? साइन त माइनस नै हुन्छ। ल, मैले यहाँ कति एज्युम गरेँ? 700। दुवै साइडमा पहिला 700 लेख्नुहोस् र 700 लेखिसकेपछि अब के 500 रुपियाँ कम भयो कुनमा? पासबुकमा भनेपछि 500 रुपियाँ घटाउँदा 700मा 500 घटाउँदा कति बाँकी रह्यो? 200 बाँकी रह्यो। यसरी गर्नुहोस्। ल, यति गरिसकेपछि अब हामीलाई सुरुमा दिएको बुकको कुन बुकको ब्यालेन्स दिएको छ? क्यास बुकको ब्यालेन्स दिएको छ। जुन बुकको ब्यालेन्स दिएको छ त्यो बुकको साइडलाई काट्नुहोस्। जुन बुकको ब्यालेन्स दिएको छ, अहिले यहाँ पासबुक दिएको, पासबुकको साइडलाई काट्नु पर्थ्यो, क्यास बुक दिएको भएर क्यास बुकको साइडलाई काटेको। अब यताको काटेको साइडको ब्यालेन्सलाई अर्को साइडमा सार्नुहोस्, काटेको साइडको ब्यालेन्सलाई अर्को साइडमा, जस्तै 10,000 यता आउँदा के हुन्छ? माइनस 10,000, यताबाट यता आउँदा साइन चेन्ज हुन्छ। यो 700 यता आउँदा के हुन्छ? प्लस 700 इक्वल टु यो क्यालकुलेसन गर्ने भनेदेखि प्लस 500 हुन्छ। क्यालकुलेसन गरेर लास्टमा आयो प्लस 500। अब यहाँ हेर्नुहोस् त, सबै आइटमको सबै अमाउन्टको अगाडि प्लस या माइनसको साइन छ, सबै उसको अगाडि प्लस या माइनसको साइन छ। हो, त्यो प्लस भनेको एड हो, के हो? प्लस भनेको एड हो, माइनस भनेको के हो? लेस हो। ल हेर्नुहोस्, यो नम्बर बीको हो, यो नम्बर बीको हो, यो सी, यो 500 डी, यो ई, यो एफ। यो मध्ये कुन कुन एड रहेछ त भन्दाखेरि यो नम्बर सीको 18,000 र नम्बर डीको 500। ल भनेपछि यसैलाई लेख्नु नम्बर सी। नम्बर सीले के भनेको छ? A customer directly deposited into bank. यहाँ लेख्ने a customer directly deposited into bank कति छ? 18,000। सीको आयो। अब डीको पनि प्लस नै छ, डीलाई पनि प्लसमै राख्नु पऱ्यो, एडमै राख्नु पऱ्यो। डीले के भनेको छ? डीले भनेको छ debit side of the passbook has been undercast by debit side of the passbook has been undercast, has been undercast. कतिले अन्डरकास्ट भएको छ? 500ले, 500। ल यो दुइटालाई जोड्ने, अब कति भयो? 18,500, 18,500। अब यो दुइटालाई जोड्ने 90, 1,08,000, 1,08,500 भयो। यो दुइटालाई जोडेको है। अब लेसमा अब के छ? नम्बर बीमा, नम्बर बीको 10,000, त्यसपछि 1,000, 6,000, तिनवटा छ। नम्बर बीमा के भनेको छ हेर्नुहोस्, cheque send for collection, cheque send for collection but not credited by bank. कति छ पैसा? 10,000। यहाँ राख्ने 10,000। त्यसपछि नम्बर सीको आइसक्यो, डीको पनि आइसक्यो। नम्बर ई, नम्बर ईले के भनेको छ हेर्नुहोस्। नम्बर ईको के छ क्वेसनमा दिएको छ। नम्बर ईमा भनेको छ bank charge debited in passbook only. Number ईमा bank charges, charge मात्रै छ, डेबिटेड इन पासबुक ओन्ली। यो छ कति? 1,000, यो 1,000। त्यसपछि नम्बर एफको, अब नम्बर एफले के भनेको छ? Interest on overdraft debited by bank, interest on overdraft debited by bank कति छ? 6,000। यो पनि सकियो। ल यति गरिसकेपछि हाम्रो यहाँ एउटा 10 6 16 1 17, यहाँ आयो 17,000। यो के को टोटल हो? लेसको टोटल हो। हेर्नुहोस् है, यो लेसको टोटल हो। लेसको टोटललाई जहिले पनि घटाउनुपर्छ, घटाउनेलाई जहिले पनि ब्राकेटमा राख्नुपर्छ। अब ब्राकेटमा राखिसकेपछि यो माथि 1,08,500बाट 1,08,500 माइनस 17,000 गरिसकेपछि हाम्रो के आउँछ? 91,500, 91,500 आउँछ। 91,500। यो धेरैले यसमा गर्ने मिस्टेक चाहिँ के लेखिदिन्छ? टोटल भनेर लेखिदिन्छ। टोटल होइन, यसलाई हामी भन्छौँ ब्यालेन्स एज पर। माथि क्यास छ भने तल पास हुन्छ, माथि पास छ भने तल क्यास हुन्छ। अहिले के छ? क्यास बुक छ भनेपछि as per pass book, balance as per passbook कति आयो? 91,500। यति गरिसकेपछि हाम्रो हिसाबको काम सकियो। यस्ता खालको क्वेसन हामीलाई इक्जाममा सोधिरहेको हुन्छ। 5 मार्क्सको लागि 10मा पनि छ र क्लास 11मा पनि यही सेम कुरा नै छ, नयाँ खास थपिएको केही पनि छैन। 10मा र 11मा पढ्नुपर्ने कुरा यति नै छ। ल हेर्नु होला, राम्रोसँग बुझ्नुहुन्छ होला। बुझ्नु भएन भने के बुझ्नु भएन कमेन्ट गर्नु होला, म हजुरहरूलाई क्लियर गर्ने कोसिस गर्नेछु। हस्, अहिलेको लागि यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्, धन्यवाद।